हेलो साथीहरू, सबैमा नमस्कार। आज म यहाँहरूमाझ हाम्रो बेतकोट नगरपालिकाको एउटा गौरव, एउटा पहिचान सामुदायिक कलेज घटाल बहुमुखी क्याम्पस, जुन सुदूरपश्चिममै उत्कृष्ट क्याम्पसको रूपमा चिनिने गर्दछ, टियुबाट मान्यता प्राप्त घटाल बहुमुखी क्याम्पसका क्याम्पस प्रमुखज्यूलाई आज मैले यहाँहरूमाझ ल्याएको छु। घटाल बहुमुखी क्याम्पसमा आखिर के छ त त्यस्तो, किन सबै विद्यार्थीहरू घटाल बहुमुखी क्याम्पसमा नै भर्ना गर्ने त भन्ने विषयमा अन्य थुप्रै कुराहरू तपाईँहरूका जति पनि जिज्ञासा छन् ती जिज्ञासाहरू मेटाउने गरी मैले यो भिडियो बनाउँदैछु। अब भने कार्यक्रममा ढिलो नगरी सरलाई म स्वागत गर्न गइरहेको छु। स्वागत छ सर कार्यक्रममा।
हस्, धन्यवाद सर। हस्।
यो समग्र रूपमा घटाल बहुमुखी क्याम्पसको अहिलेको शैक्षिक अवस्था कस्तो छ सर?
अहिलेको अवस्थामा हामी सुदूरपश्चिममै गएको वर्षमा सुदूरपश्चिममै सबभन्दा उत्कृष्ट नतिजा ल्याउन सफल भएको छौँ हामी। त्रिभुवन विश्वविद्यालयकै टोटल एग्रिगेटमा रिजल्ट 10-12% आउने अवस्थामा हाम्रो अहिले बिबिएस फर्स्ट इयरमा 44% रिजल्ट आएको छ। र अर्को चाहिँ व्यक्तिगत रूपमा पनि भन्ने हो भने कञ्चनपुर जिल्लामै बिबिएस प्रथम वर्षमा सबभन्दा हाइएस्ट नम्बर चाहिँ हाम्रै कलेजबाट विद्यार्थी लिएर आएका छन्। र अहिले चाहिँ हामीसँग यो चाहिँ कलेजमा भर्खर चाहिँ तेस्रो ब्याच सुरु भएको छ अहिले तत्काल।
सर, यो क्याम्पसले शिक्षण गुणस्तर सुधारका लागि के के प्रयासहरू गरिरहेको छ? यो तपाईँको बिबिएसमा एउटा उत्कृष्ट नतिजा ल्याउनका लागि निकै मेहनत गर्नुपर्छ। यो शिक्षण जुन गुणस्तर छ त्यो सुधार गर्नका लागि अतिरिक्त कक्षाहरू, तपाईँको ट्युसनका क्लासहरू, कोचिङ क्लासहरू थप एक्स्ट्रा के के गरिरहनु भएको छ?
अब यसलाई मैले गुणस्तरलाई भन्ने बित्तिकै रिजल्ट र अर्को चाहिँ सामाजिक समाजमा चाहिँ बच्चाहरूले चाहिँ उनीहरूले गर्ने प्रदर्शनलाई पनि हुन्छ, प्रदर्शनलाई पनि सोग राख्छ भन्ने मान्यता लाग्छ मेरो विचारमा। अहिले विद्यार्थीको राम्रो रिजल्ट ल्याउनुको लागि हामी इक्जाम आउनुभन्दा अगाडि 4 महिना अगाडिदेखि नै बच्चा बिहानदेखि बेलुकासम्म हाम्रै कलेजमा बच्चाहरू बसिराखेका हुन्छ। उनीहरू बच्चा स्वयंले आफ्नै खाना लिएर आउँछन्, यहीँ चाहिँ खाना खान्छन्, दिनभरि हामी पढाइराखेका हुन्छौँ। हाम्रो बच्चाहरूले बजारमा गएर ट्युसन सेन्टरमा धाउनु पर्दैन र त्यसबाट हाम्रो रिजल्ट राम्रो आइराखेको जस्तो लाग्छ मलाई। गार्जेनहरूले पनि राम्रो काम गरिराख्नु भएको छ, पठाइराख्नु भएको छ। र अर्को चाहिँ तपाईँको गुणस्तरको लागि सामाजिक रूपमा चाहिँ उनीहरूलाई चाहिँ हामीले अलि चाहिँ के अरे यो बोल्ने बानीको विकास गराउनको लागि उनीहरूलाई एउटा क्लास इसिए भन्ने चलाउँछौँ क्या हामी। इसिए भनेको तपाईँ कस्तो त भन्दा उनीहरूलाई प्रत्येक विद्यार्थीले हप्तामा एक दिन प्रेजेन्टेसन गर्नै पर्ने, जसलाई हामीले चाहिँ तपाईँको बिबिए फ्लेभर दिन्छौँ भनेका थियौँ र यो चाहिँ बिबिए फ्लेभर अन्तर्गत नै प्रेजेन्टेसनका कार्यहरू गरिराखेका हुन्छौँ। यसरी चाहिँ उनीहरूले एउटा चाहिँ बाहिर बोल्ने बानीको विकास पनि भइरहेको हुन्छ। अर्को कुरा चाहिँ तपाईँको रिजल्ट ल्याउन पनि सहयोग पुगेको छ अहिले।
अनि सर, यो विद्यार्थीहरूलाई ब्याङ्किङ क्लासहरू, लोकसेवाको क्लासहरू अब प्रसार प्रसार कलेजले थुप्रै गरिराखेको छ। यी अतिरिक्त कक्षाहरू कसरी म्यानेज गरिरहनु भएको छ, कसरी चलाइरहनु भएको छ सर, यसको बारेमा जानकारी गराइदिनुहोस् न।
अहिले हामीले चाहिँ के गरिराखेका छौँ भने जसै ब्याङ्किङ लोकसेवाहरूमा पनि हाम्रो बिबिएस अन्तर्गतकै धेरै चाहिँ सब्जेक्ट म्याटरहरू बिबिएसकै कुराहरू त्यहाँ भइराखेका हुन्छ। टपिकहरू आउने बित्तिकै हामीले बच्चालाई ए यो तपाईँको यहाँ यो चाहिँ काम लागिरहेको हुन्छ, यहाँ आउँछ भन्ने कुराहरू भनिराखेका हुन्छ। एक अर्को कुरा चाहिँ ब्याङ्किङको लागि हामीले छुट्टै क्लासहरू ब्याङ्किङकै सरहरूलाई बोलाएर छुट्टै एक्स्ट्रा क्लासहरू ब्याङ्किङको लागि दिइराखेका छौँ। प्रायः हामी इक्जामको समयमा त यो दिँदैनौँ, भर्ना भइसकेपछि इक्जाम आउनुभन्दा 4 महिना अगाडिसम्म हामी ब्याङ्किङ क्लासहरू, लोकसेवाको क्लासहरूलाई निःशुल्क दिइराखेका छौँ। अब तिनीहरूले कुनै कस्टहरू पेमेन्ट गर्नु पर्दैन र चाहिँ इक्जामको टाइममा चाहिँ हामी ट्युसन क्लासहरू रिजल्ट ल्याउनको लागि त्यसरी क्लासहरू दिइराखेका छौँ अहिले।
सर, त्यसै गरी अहिले तत्काल घटाल बहुमुखी क्याम्पसको एउटा भनौँ न विद्यार्थी आउने कुन कुन ठाउँबाट विद्यार्थीहरू आइरहेका छन् र ती विद्यार्थीहरू घटाल बहुमुखी क्याम्पसमा किन आउने पढ्नका लागि, घटाल बहुमुखी क्याम्पसमा त्यस्तो के छ र विद्यार्थी आइसकेपछि ती विद्यार्थीहरूले पाउने सुविधाहरू के के हुन् र यदि विद्यार्थीलाई समस्या भयो भने प्रशासनिक क्षेत्रबाट भनौँ न प्रशासनिक ढङ्गबाट ती समस्याहरू कसरी समाधान गरिरहनु भएको छ, यसबारेमा बताइदिनुहोस् न सर।
अहिले हामी कहाँ आउने जसो प्रायः जसो बच्चाहरू भनेको बेतकोट नगरपालिकाको चाहिँ पुरै बच्चाहरू, म्याक्सिमम बच्चाहरू हामी कहाँ आइरहेका छन् र अहिले चाहिँ हाम्रो भीमदत्त नगरपालिकाबाट पनि बच्चाहरू आयो।
पहिलाको यहाँको बच्चाहरू चाहिँ भिमदत्त नगरपालिकामा जान्थ्यो, अहिले उताको बच्चाहरू पनि यहाँ आएका छन्। लगभग 8-10 जना बच्चाहरू त्यहाँको पनि भर्ना भएका छन्। त्यसै गरी पहाडी क्षेत्रहरूबाट पनि बच्चाहरू चाहिँ आएका छन्, जस्तै डडेलधुराबाट, बझाङ, बाजुरा, अछाम, दार्चुलाहरूबाट यसरी चाहिँ बच्चाहरू आएका छन्। र पहाडबाट आउने बच्चाहरूलाई अहिले हामीले सिधै 20% डिस्काउन्ट दिइराखेका छौँ, 20 to 25% discount दिइराखेका छौँ। जसले A+ A राम्रो ऱ्याङ्किङहरू ल्याइराखेका छ उनीहरूलाई हामीले 100% स्कलरसिप पनि दिइराखेका छौँ। त्यसै गरी अनाथ पिछडिएका क्षेत्रहरूबाट आएका बच्चाहरूलाई कसैलाई 50% यसलाई हेरेर यसै कसैलाई 50, कसैलाई 40, कसैलाई 20% पनि दिएका छौँ।
आर्थिक अवस्था हेरेर,
आर्थिक अवस्थाहरूलाई हेरेर चाहिँ त्यसरी डिस्काउन्ट दिएको पाइन्छ।
अनि सर, घटाल बहुमुखी क्याम्पस नै किन रोज्ने यो बेदकोट नगरपालिकाका जति पनि विद्यार्थीहरू छन् होइन, अनि यो पठन संस्कृति कस्तो रहेको छ? घटाल बहुमुखी क्याम्पसमा आउनुहोस् भाइ बहिनीहरू भन्दै गर्दा ती विद्यार्थीहरूले यो क्याम्पसबाट के चाहिँ त्यस्तो विशेष त्यो पढाइ सम्बन्धी के कुराहरू पाउँछन् सर?
एउटा त जसै अरू कलेजमा बच्चाहरू पढ्दै गर्दा उनीहरूले ट्युसन सेन्टर धाउनु पर्ने वातावरण देखाएको छु मैले, र त्यो हामी कहाँ उनीहरूले ट्युसन सेन्टर जानै परेन। उनले वार्षिक जुन फी हुन्छ त्यसै भित्रबाट उनीहरूले चाहिँ ट्युसन यहाँ फ्री पढ्न पाए। एउटा चाहिँ थप कुरा त्यो भयो। अर्को कुरा चाहिँ धेरैजसो कलेजहरूमा चाहिँ उनीहरूलाई चाहिँ तपाईँको लोकसेवाको बारेमा, ब्याङ्किङको बारेमा पढाइ हुँदैन, यहाँ चाहिँ त्यसको बारेमा पनि पढाइ गरिन्छ है। र अब अर्को पाटो चाहिँ तपाईँको हामी कहाँ यहाँ चाहिँ तपाईँ के छ त भन्दा बच्चाहरूलाई चाहिँ उनीहरूको हेजिटेसनलाई चाहिँ तपाईँको मिनिमाइज गर्नुको लागि प्रेजेन्टेसन क्लासहरू हामी चाहिँ बढीभन्दा बढी गराइराखेका हुन्छौँ। त्यही कारणले गर्दा बच्चाहरूको आकर्षण बढेको छ र रिजल्टहरू हामीले उत्कृष्ट दिन सकेका छौँ।
सर, कार्यक्रमलाई यो समयसँगै म अलिकति थप केही कुराहरू सोध्न गइरहेको छु हजुरलाई। यो क्याम्पसको भौतिक पूर्वाधार जस्तो भवन, पुस्तकालय, प्रयोगशाला, आइसिटी, यसको अवस्था कस्तो छ सर? अहिले भवन पर्याप्त मात्रामा छ कि छैन, के छ यसको अवस्था?
अहिले चाहिँ हामीले भवन चाहिँ तपाईँको भौतिक रूपमा यो भौतिक निर्माणको सवालमा चाहिँ प्रदेश सरकारले गएको वर्ष हामीलाई केही बजेटहरू राखेर चाहिँ भवनहरू चाहिँ पुनर्निर्माण, त्यसलाई चाहिँ मर्मत सम्भारको लागि बजेट दिएको थियो। अहिले चाहिँ सङ्घीय सरकारले पनि हामीलाई चाहिँ बजेट भवन निर्माणको लागि चाहिँ बजेटहरू दिएको थियो। पहिले चाहिँ हामी कहाँ अलि चाहिँ भौतिक रूपमा अवस्था अलि चाहिँ कमजोर थियो, अहिले चाहिँ लगभग लगभग चाहिँ हामी भौतिक रूपमा सम्पन्न हुन्छौँ जस्तो लागेको छ। त्यसै गरी स्थानीय तहहरूबाट पनि हामीलाई चाहिँ तपाईँको सहयोग मिलिराखेको छ। अब किताबको सवालमा कुरा गर्ने भने प्रत्येक बच्चाहरूलाई हामीले 5-5वटा चाहिँ बुकहरू दिइराखेका छौँ। अब केही बुक हाम्रो स्रोतले, कलेजको स्रोतले दिएको चाहिँ कलेजबाट हामी किन्छौँ र धेरैजसो यहाँको चाहिँ हाम्रा विभिन्न राजनीतिक दलका साथीहरू, समाजसेवीहरू, पत्रकारहरू, उहाँहरूले चाहिँ कसैले 50 बुक, कसैले 100 बुक, कसैले 200 बुक त्यसरी पनि कलेजहरूलाई त्यसरी दिइराखेका हुनाले कुनै पनि बच्चाहरूले बुक किन्नै पर्ने बाध्यताहरू छैन। हामीले 5-5वटा बुकहरू सबैले चाहिँ दिएका छौँ।
अनि सर, यो क्याम्पस व्यवस्थापन समितिको भूमिका के छ? यो क्याम्पस सञ्चालनको क्रममा प्रशासनिक कार्यहरू गर्दाखेरि कतिको सहयोग पाइरहनु भएको छ, के छ अवस्था?
अहिले क्याम्पस व्यवस्थापन समितिले एकदम अथक रूपमा चाहिँ के काम गरिराखेको छ। उसले चाहिँ उहाँहरूको व्यवस्थापन तपाईँ मलाई चाहिँ एकाडेमिक रूपमा मात्रै लागिराख्नुहोस्, अरू अरू सबै हामी काम गर्छौँ भनेर उहाँहरूले चाहिँ आर्थिक रूपमा कुनै मलाई चाहिँ के बर्डन परिराखेको छैन। तपाईँको चाहिँ के अरे बुकहरू कहाँबाट किन्ने, तपाईँको शिक्षकहरूलाई तलब कहाँबाट ल्याउने, भवनहरू चाहिँ कसरी निर्माण गर्ने, अध्यक्षज्यू लगायत सम्पूर्ण व्यवस्थापनको टिमहरू एकदम एक्टिभ छ। विद्यार्थी यावत कि त्यति मात्रै नभएर विद्यार्थीहरू खोज्न पनि आफ्नो आफ्नो गाउँघरमा उहाँहरूले चाहिँ सन्देश दिइराख्नु भएको छ, हाम्रो रिजल्ट यस्तो आएको छ, हामी चाहिँ तपाईँको यसरी हाम्रो कलेज यो हो, यसरी सञ्चालन भइरहेको छ भनेर एकदम चाहिँ पोजिटिभ छ। एकदम एकाडेमिक टिम र म्यानेजमेन्ट टिम दुइटै चाहिँ तपाईँको राम्रो तरिकाले गयो भने राम्रो रिजल्ट आयो। यो then एउटा कलेज एउटा टिचिङ स्टाफको लागि मात्रै नभएर म्यानेजमेन्टले सही भूमिका खेलेको हुनाले राम्रो रिजल्ट आएको छ जस्तो लाग्छ मलाई।
अब सदरमुकामभन्दा अलि पर छौँ हामी होइन सर, यो ग्रामीण क्षेत्रमा नै कलेज भनौँ न, अब सहरीकरण बिस्तारै हुँदै गइरहेको छ। अब स्थानीय समुदाय र क्याम्पस बिचको सम्बन्ध कस्तो रहेको छ सर?
एकदम ठिक छ। प्रत्येक वडाहरूबाट हामीले चाहिँ तपाईँको कहिले किताबहरू, कहिले चाहिँ तपाईँको यो चाहिँ कम्प्युटरहरू, ल्यापटपहरू सहयोग गरिराख्नुहुन्छ। आफ्नो गाउँघरबाट वडा अध्यक्षज्यूहरूले, वडा सदस्यज्यूहरूले, मेयर, उपमेयरहरूले विद्यार्थीहरू पठाइराख्नु भएको छ। एकदम चाहिँ नङ र मासुको जस्तै सम्बन्ध छ। सेम हाम्रो चाहिँ स्थानीय निकाय र हाम्रो कलेजको पनि त्यस्तै किसिमको सम्बन्ध छ।
यो विद्यार्थी पढेर मात्रै हुँदैन, भन्ने एउटा धारणा रहेको छ। विद्यार्थीमा जुन चरित्र निर्माण हुनुपर्छ विद्यार्थीको होइन, सामाजिक उत्तरदायित्व उसले वहन गर्न सक्ने गरी तपाईँको एउटा विद्यार्थी उसको रिजल्ट मात्रै नहेरिकन उसको चरित्र निर्माणमा, उसको व्यक्तित्व निर्माणका लागि विद्यालयले यो क्याम्पसले के के कुराहरू गर्दै आएको छ सर?
अहिले अब एउटा कुरा चाहिँ के छ भन्दा हामीले एउटा कस्तो कल्चरको डेभलप गरिराखेका छौँ त भन्दा बिबिएस प्रथम वर्षमा भर्ना भएका बच्चाले सेकेन्ड इयरको बच्चाहरूलाई दाई नमस्ते दिदी नमस्ते भन्छन्। प्रायः तपाईँले देख्नुहुन्छ होला, ए दाई के छ, ए बहिनी के छ, दिदी के छ भन्छ। तर हाम्रो यता चाहिँ तपाईँ के छ, हेलो आयो भन्दा नमस्ते भन्ने कल्चर डेभलप गरिराखेका छौँ क्या हामी। त्यही कारण त्यस्तै चाहिँ जसै सेकेन्ड इयरको बच्चाहरूले फर्स्ट इयरको बच्चाहरूलाई चाहिँ एक्स्ट्रा क्लासको रूपमा कति बेला पढाइराख्नुहुन्छ क्या, किन ए ऊ चाहिँ जान्ने हो, एकले अर्कोलाई सम्मान गर्ने कल्चर छ, ठुलोले सानोलाई चाहिँ तपाईँको माया चाहिँ गर्ने छ, सानोले चाहिँ ठुलोलाई सम्मान गर्ने कल्चरहरूको चाहिँ विकास गरिराखेका छौँ हामी।
सर, अब यो घटाल बहुमुखी क्याम्पस अहिले तेस्रो ब्याचमा होइन सर?
हो हो हो।
चलिरहँदाखेरि अब आगामी यो 5 वर्षभित्र यो क्याम्पसलाई कुन ठाउँमा भएको हेर्न चाहनुहुन्छ सरले? के अपेक्षा गर्नुभएको छ 5 वर्षको, आगामी 5 वर्षभित्रको योजना चाहिँ के के छ सर यो?
हामीले चाहिँ के अरे 5 वर्षमा मैले चाहिँ आफूले सोचेको चाहिँ अहिले हामी घर घरमा बच्चाहरू खोज्न जान्छौँ, 5 वर्षपछि बच्चाहरूले हामी कहाँ इन्ट्रान्स दिएर मात्रै भर्ना हुनेछन् भन्ने हामीले अपेक्षा गरेका छौँ। हामीले यो किसिमको कल्चरहरू डेभलप गरिराखेका छौँ। हाम्रो चाहिँ 5 वर्षको ड्युरेसनमा चाहिँ एउटा चाहिँ के अरे प्रदेशमै नमुना नभएर देशमै नमुना बनाउन सक्छौँ जस्तो लाग्छ। किनकि पहिलो वर्षमा हामीले सुदूरपश्चिममै राम्रो रिजल्ट दिन सक्यौँ भने यस्तै 5 वर्षमा रिजल्ट हामीले दिँदै जाने भने मलाई लाग्छ कि नमुना क्याम्पस बन्छ होला जस्तो चाहिँ लाग्छ।
सर, यो विद्यार्थीहरूमा धेरै चाहिँ तपाईँको कौतूहलता लागिराखेको छ, दैजीमा पढाइ सुरु हुने कि दैजीबाटै पढाइ हुने कि अथवा सुडाबाटै पढाइ हुने के हो, यसको बारेमा ठ्याक्कै दैजीबाट कुन इयरबाट कुन इयरका विद्यार्थीहरू पढ्ने र सुडामा चाहिँ कुन कुन ठाउँमा पढ्ने, यो दुई ठाउँ पढ्दाखेरि पढाइ गर्दाखेरि समय व्यवस्थापन गर्न अलिक गाह्रो होला, कसरी म्यानेज गर्ने प्लान बनाउनु भएको छ?
अब हामीले चाहिँ कसो गरेका छौँ त भन्दा मर्निङ सिफ्टमा चाहिँ तपाईँको यता सुडामा चाहिँ पढाइ हुन्छ, डे सिफ्टमा चाहिँ उता दैजीमा पढाइ हुन्छ र दुइटै चाहिँ हाम्रो चाहिँ यतैको शिक्षकहरू गएर उता चाहिँ पढाउनुहुन्छ र यता भर्ना भएको बच्चाहरू यहीँ 4 वर्षसम्म रेगुलर यहीँ पढिराखेका हुन्छ र उता भर्ना भएको बच्चाहरू उहीँ पढ्छ र यहाँको बच्चाहरूले उता जानु पर्दैन, उताको बच्चाहरूले यहाँ आउनु पर्दैन, दुइटै ठाउँमा मजाले क्लासहरू सञ्चालन हुन्छ।
सर, यो एउटा भनौँ न, तपाईँले चाहेको भए महेन्द्रनगरको नामी नामी कलेजहरूमा फुल टाइमर अथवा पार्ट टाइमरको हिसाबले पनि महिनाको 1.5-2 लाख रुपियाँ कमाउन सक्नुहुन्थ्यो होइन? तर एउटा यो ग्रामीण क्षेत्रमा बेतकोट नगरपालिकाको जुन यो घटाल बहुमुखी क्याम्पस छ, यसलाई तपाईँले म बनाउँछु भनेर अगाडि बढिरहँदाखेरि के कस्ता चुनौतीहरू देखा परे अनि सरले चाहिँ भइराखेको एउटा भनौँ न आम्दानी, त्यो किसिमको आम्दानीको एउटा लेभल छोडेर आखिर घटाल बहुमुखी क्याम्पस नै रोज्नुपर्ने कारण, यसलाई नै अगाडि बढाउनुपर्छ भन्ने कारण चाहिँ के छ सर यसमा ठ्याक्कै?
एउटा कुरो चाहिँ कसो छ भने यता सबै यो कञ्चनपुरका सबै स्थानीय तहहरूमा प्रत्येक स्थानीय तहहरूमा क्याम्पस सञ्चालन भएको अवस्था र एउटा बेतकोटमा मात्रै नभएको हामीले देख्यौँ, त्यही पनि तपाईँको सदरमुकामको नजिकै पडोसी क्या। त्यही कारणले गर्दा एउटा चाहिँ कसो भने हामीले चाहिँ के यहीँ एकजना मेरो सर पनि हुन्छ, एकदम नजिकको मित्र हुनुहुन्छ हाम्रो देवराज पनेर सर। अब उहाँको क्षेत्र पनि उहाँले चाहिँ के भन्नुभयो भने सर हामीले 11 क्लासदेखि पढाउँदै आयौँ, पैसा पनि कमायो, घर घरेलुहरू पनि यसैबाट भयो, तर एउटा चाहिँ सामाजिक क्षेत्रमा हामीले काम गरेनौँ भन्नुभयो। र उहाँले चाहिँ त्यसपछि उहाँले प्रस्ताव ल्याउनु भयो कि सर के यसरी चलाउँ र भन्ने कुरा राख्नुभयो। मैले पनि हुन्छ। र अहिले यो कमाइको लागि 1 लाख 1.5 लाख 2 लाख भन्दा पनि हामीले सामाजिक कामको रूपमा यसलाई लिएका छौँ। त्यही कारणले गर्दा यसलाई रोज्नुपर्ने मेन कारण चाहिँ कसो कि सबै ठाउँमा चाहिँ के अरे क्याम्पस हुनु, यो क्षेत्र मात्रै नहुनु। अब त चाहिँ हामीलाई के लागिराखेको छ भने क्याम्पस मात्रै होइन, बेतकोट नगरपालिका एजुकेसनको हब बनाउँछौँ कि भन्ने सोचेका छौँ क्या। पहिलो वर्ष चाहिँ तपाईँको विद्यार्थी खोज्न घर घर गयौँ, तपाईँको 80जना विद्यार्थी भिजिट गर्न आए। अरे तपाईँ कहाँ यहाँ पढाउनुहुन्छ भने बच्चाहरू चाहिँ तपाईँको अब पढ्नै मानेनन्, तर 22जना बच्चाहरू मात्रै भए। तर गएको वर्ष 65जना बच्चाहरू भर्ना भयो।
यो पालि त हामी प्रायः धेरै कमको घर गएका छौँ, अहिले पनि 40 जना बच्चाहरू भर्ना भएका छन्। महेन्द्रनगरको नामी नामी कलेजहरूमा कतिजना पुग्यो भन्दा 20 जना 22 जना भनिरहेका छन्, हामी कहाँ 40 जना पुगेका छन् क्या। फेरि यो भन्दै गर्दाखेरि मैले यसो भन्न खोजेँ होइन कि यहाँ पढाइको क्रेज तपाईँको बढ्यो, अहिले विदेश जाने मान्छेहरू चाहिँ विदेश नगएर पढ्न बढी आएको भने होइन कि तुलनात्मक रूपमा हामी अरूभन्दा फरक छौँ कि भन्न चाहिँ खुसी लाग्छ क्या।
सर, यो खासमा तपाईँको बिबिएस, तपाईँको बिबिए गर्न निकै गाह्रो मानिराखेका हुन्छन् विद्यार्थीहरू होइन। हाम्रो यो लेभलमा मैले पनि अब सरहरूसँग पढ्न पाएँ, हजुरसँग पढ्न पाएँ, देवराज पनेरू सरसँग पढ्न पाएँ होइन। तपाईँको त्यो पढाउने शैली, कलाले गर्दाखेरि नै म सम्भवतः यहाँसम्म आइपुगेको छु जस्तो लाग्छ, मैले हजुरसँग पढ्न पाएँ होइन। अनि यो टिचिङ is an art भन्छन् होइन सर, यो यसमा कतिको विश्वास गर्नुहुन्छ सर? म तपाईँको पढाउने शैली होइन, दुईजना सरहरूको पढाउने शैलीदेखि निकै प्रभावित छु। म काठमाडौँ गएर डिग्री पढ्दै गर्दाखेरि पनि त्यहाँ 2 वर्ष डिग्री पढ्दाखेरि एकजना सरसँग मात्रै म प्रभावित भएँ, तर म चाहिँ तपाईँ दुईजनासँग निकै प्रभावित भएँ। म मात्रै होइन, यो लगभग तपाईँहरूसँग पढ्ने सम्पूर्ण विद्यार्थीहरू जति पनि छन् हजुरहरूलाई रोल मोडल मानिराखेका हुन्छन् होइन सर। त्यसमा टिचिङ is an art जादु के छ सर त्यसमा?
अब मलाई चाहिँ के लाग्छ भने यो पढ्न गाह्रो छ, पढाउन सजिलो छ है। म त चाहिँ यही भन्छु, पढ्न चाहिँ गाह्रो छ, पढाउन चाहिँ सजिलो छ। यो चाहिँ कसो त भन्दा पढ्नको लागि मनन गर्नुपर्छ क्या, मलाई लागेको कुरा है। जसै म अहिले पनि कुनै पढाउँदै गर्दा ल मलाई लाग्छ म 11 क्लास पास भएबाट यो टिचिङ पेसामा लागेको हो, र अहिले चाहिँ पढाउँदै जाँदाखेरि अहिले पनि दिनभरि कति क्लास पढाउने, बिहान तपाईँको म फ्रेस भइसकेपछि बाइकमा जाँदाखेरि मैले के पढाउँछु, कसरी पढाउँछु भन्ने लाग्छ क्या है। त्यही कारणले गर्दाखेरि चाहिँ कसो हो त भन्दा बच्चाहरूलाई आफूप्रति कन्सन्ट्रेट गर्न सक्यो भने बच्चाहरू बुझ्छ, नबुझ्ने कुरा होइन। तर उनीहरूले खोजेका के छ क्या, हामी क्लासमा गइराखेका हुन्छौँ, ए थर्काउने काम गरिराखेका हुन्छौँ, बच्चाहरूको साइकोलोजी अनुसार पढाउनु पर्छ जस्तो लाग्छ। बच्चाले माग्या कि ए 45 मिनट पुरै पढाउने होइन क्या, 5 मिनट त मजाले बच्चासँग रमाउने, हाम्रो लोकल भाषामा गफ हान्नुहोस्, बच्चाले खोज्यो के छ चुट्किला हानिदिनुहोस्, त्यो तरिकाले पढाएपछि बच्चाहरूले मजाले चाहिँ खुसी हुन्छन् चाहिँ मान्छु म व्यक्तिगत रूपमा चाहिँ। अहिलेसम्म मैले गरेको पनि त्यही छु क्या, मैले अहिलेसम्म पढाउने चाहिँ तपाईँले पनि अब देख्नु भएको होला होइन, 45 मिनटमा 10 मिनट होमवर्क तपाईँको हेर्छु, हिजो के पढायो त्यसलाई हेर्छु, तपाईँको बाँकी चाहिँ तपाईँको मैले पढाउने भने 20-25 मिनट पढाउँछु, त्यसपछि 5 मिनट चाहिँ गफ हानेर आउँछु क्या। तर पनि कोर्स चाहिँ इक्जाम आउनुभन्दा 2 महिना अगाडि कोर्स सकिरहन्छु क्या। र बच्चाहरूलाई म न्युमेरिकल सब्जेक्ट पढाउने भएकोले एक क्वेसन पढाइसकेपछि बच्चाहरूलाई मैले मानौ चाहिँ क्वेसन 10 पढाएँ भने उनीहरूलाई के भन्ने भने 10 जस्तै को को छन् त, 11, 12, 13, 14, ल यो ट्राई गरेर आउनुहोस् है भन्ने भयो क्या। ए बच्चाहरू मजाले गर्ने, एक टाइपको क्वेसन एकचोटि पढाउने, अर्को टाइपको अर्कोचोटि पढाउने, त्यो तरिकाले चाहिँ तपाईँले के अरे पढाउनु भयो भने मजाले बच्चाहरू खुसी हुन्छन्, एकदम मजाले पढ्छन्। सायद तपाईँहरूको बेला पनि त्यही थियो, अझै मेरो अनुभवले त्यसै काम गरिराखेको छ।
अनि यो विद्यार्थीहरू यसरी सिकिरहँदाखेरि, उत्कृष्ट नतिजा दिइरहँदाखेरि विद्यार्थीहरूले कतिको सेटिस्फाई हुनुहुन्छ सर? कतिको यो टिचिङ पेसामा आइसकेपछि कतिको सन्तुष्ट हुनुहुन्छ?
म त के भन्छु भन्दा अरू पेसाभन्दा टिचिङ पेसा सबभन्दा राम्रो चाहिँ लाग्छ क्या, मलाई चाहिँ सबभन्दा राम्रो जस्तो लाग्छ क्या। एउटा मैले यो कुरा राखेँ, जसै एउटा सानो कुरा बाहिर कुरालाई जोडेँ, किन भने भन्दा जसै गएको वर्ष हामी अपी बेस क्याम्पमा घुम्न गयौँ क्या, ए त्यहाँ जाँदा बाटोभरि हाम्रा बच्चाहरू, योपालि तपाईँ राराताल घुम्न गयो रहेछ, बाटोभरि बच्चा। यो नेटवर्क मलाई लागेको छ कि टिचिङ पेसाभन्दा बाहिर गयो भने चाहिँ सायद यो हुँदैन जस्तो लाग्छ क्या। टिचिङ पेसाले एउटा ठुलो नेटवर्क बनाउँछ। एउटा कुनै एकजनाको घरमा बच्चाहरूलाई हामीले पढायौँ भने उसको बाबाले चिन्छ, मम्मीले चिन्छ, बहिनीले, दादा दिदी, घरका सबैले चिन्छन् क्या। सबभन्दा ठुलो नेटवर्क बनाउने भनेको टिचिङ पेसा हो जस्तो लाग्छ। त्यही कारणले गर्दा मलाई नेटवर्कमै काम गर्न पनि मनपर्छ, म खुसी छु यो पेसाप्रति।
अब भने हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। अब कक्षा 12 को ब्याक पेपरको रिजल्ट पनि आउने समय भइसकेको छ। अब सम्भवतः यो कार्तिक महिनाभित्रै आउन सक्छ अथवा 20।